दर्शक नमस्ते, हामी काठमाडौँको रत्न पार्क छौँ। अब हामी केही समयपछि भक्तपुर जाँदैछौँ। भक्तपुरको पाँचथले मन्दिरतिर हेर्न सक्नुहुन्छ यो फोटो भिडियो।
भक्तपुरको पाँचथले मन्दिरतिर जाँदैछौँ। देख्न सक्नुहुन्छ यहाँ हरेक संरचनाहरू। देख्न सक्नुहुन्छ भक्तपुरको पाँचथले मन्दिरको साइडमा रहेको यो मन्दिर।
शिवले नि गर्यो चलानी, फापर गोड्यो घ्यार्र घुर्र स्याउमा कलामी, सुख भला दैवले नि गर्यो चलानी, मरी जाउला गाउँले भाइ हो गइदिनु मेरो मलामी। त्रिपुराकोट मन्दिरमा सुनको गजुरा, बैरागले काँसुली झैँ रात दिन रुन्छु हजुर। यो मन त्यसै मर्ने नै भयो। आहा, जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि बोल्न फिर्ता पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। आहा, दुःख तिम्रा सबैले, सुख दिन्छु भनेकै दिए, बुझ्ने कुरा नबुझेपछि, मनमा कुरा नलिएपछि, दुःख तिम्रा सबैले। हो, दुःख तिम्रा सबैले।
दर्शक नमस्ते, म भक्तपुरको पाँचथले मन्दिरतिर छु। मैले यो अहिले भिडियो क्लिप्स ल्याइरहेको छु। सम्पूर्ण साथीहरूलाई धेरै धेरै सम्झना। यो भिडियो देश विदेशमा बस्नुहुने सम्पूर्ण साथीहरूलाई यो चिनो एउटा भिडियो क्लिप्स। पुराना पुराना संरचनाहरू छन्, यसमा कुनै पुराना छन्, कुनै नयाँ बन्दै छन्। देख्न सक्नुहुन्छ भक्तपुर साइडमा पुराना पुराना संरचनाहरू परिपूर्ण रूपमा छन्। यहाँ कुनै संरचना भइरहेको छ भने कुनै एकदम यहाँ चाहिँ पुराना काठका मूर्तिहरू, काठका कलाहरू देख्न सक्नुहुन्छ। धेरै टाढाबाट भक्तजनहरू धेरै टाढादेखिबाट आउनुभएको छ यहाँ हेर्नलाई, अवलोकन गर्नको लागि। हाम्रो देश नेपालमा यस्तो छ भनेर सम्पूर्ण साथीहरूलाई पनि जानकारी दिइरहेको छु। धेरै टाढा विदेशहरूबाट आउनुभएको छ। काठका हरेक मूर्तिकलाहरू देख्न सक्नुहुन्छ, अवलोकन गर्न सक्नुहुन्छ यस भिडियोमा। यता हरेक सामग्रीहरू पनि बन्दैछन्, हरेक चिजहरू। यो मेरो सानो भिडियो क्लिप्स हजुरलाई देखाउन चाहे। देख्न सक्नुहुन्छ यो भिडियोमा पुराना पुराना काठका मूर्तिहरू, काठका सामानहरू यस्तो बनेका छन्।
धन्यवाद, भिडियो हेरिदिनु भएकोमा धेरै धन्यवाद छ सबैजनालाई। फेरि अर्को भिडियोमा भेटौँला। बाई।